Kako si? O, Ivana, Ivana, kaj je bilo?
Kaj tebi bilo?
Je, Valentina.
Daj Valentina.
Ajde, Valentina Dobro jutro, kako si?
Dobro jutro. Kak dobro, kako si ti?
Ne, dobro.
Ajde.
म चाहिँ एकदम डाइटिङमा छु, त्यो भएर अलिक घटिरहेको छु होइन। पहिला हेरेर अहिले देख्नुभएको होला मेरो फेसहरू पुरै नाक मात्रै ठुलो देखिरहेछ। मैले चाहिँ बारम्बार प्रत्येक भिडियोमा भनिरहेको छु कि खाली पेटमा चाहिँ पानी पिउनु होला भनेर। तपाईँ बिहानै उठ्नु भए पनि होइन, भरे 7-8 बजी उठ्यो भने एक गिलास दुई गिलास पानी चाहिँ पिउनु होला। मेरो रिक्वेस्ट सबैजनालाई, एकदम हेल्दी हुनु होला। गुड मर्निङ साथीहरू, गुड मर्निङ सबैजनालाई। आज डे फाइभमा पनि आज म उठिसकेको छु, देख्न सक्नुहुन्छ। पानी रातभरि हिजोदेखि परिरहेछ। म भर्खरै उठेरै अब ब्रस स्रस, यहाँ ढोका खोल्नु बाँकी नै छ, ढोका खोलौँ। सबैजना सुतिरहेछ। 4:20, ए 4:40 भयो, 4:40 भयो। लास्टै जाडो छ। अब मेरो आज डे फाइभमा अब यस्तै हो। सधैँ चाहिँ काम भनेको सधैँ चाहिँ उठेपछिको मेरो कार्य भनेको त्यही हो, पानी तताउने फर्स्ट अफ अल, त्यस पछाडि अन्डा उसिन्ने, फ्रेस हुने, खाने, त्यस पछाडि ड्युटी जाने नै हो। खानेकुरा अब डे फाइभमा पनि त्यही नै हुन्छ। पानी तताउँछु पहिलो कुरा, पुस्नुपर्छ। चिसो छ है साथीहरू, चिसो छ एकदमै। सबैजनाले साथ सपोर्ट दिँदै हुनुहुन्छ, अझै धेरै दिनुहोला। पानी तताउँ, अब अन्डा उसिनौँ, त्यस पछाडि ब्रस गर्दै गर्दासम्ममा पाकिसक्छ अन्डा पनि। खोइ त हौ भाँडाहरू केही छैन त यहाँ, के हो सबै टुटाएर त मजा खुवाउँछ यार, केही छैन। यस्तो छ, धेरैजना भएपछि के के हुन्छ हुन्छ। मैले चाहिँ बारम्बार प्रत्येक भिडियोमा भनिरहेको छु कि खाली पेटमा चाहिँ पानी पिउनु होला भनेर। तपाईँ बिहानै उठ्नु भए पनि होइन, भरे 7-8 बजी उठ्यो भने एक गिलास दुई गिलास पानी चाहिँ पिउनु होला। मेरो रिक्वेस्ट सबैजनालाई, एकदम हेल्दी हुनु होला, त्यही भन्न चाहन्छु। खाली पेटमा पानी पियो भने चाहिँ एकदमै बेस्ट हो स्वास्थ्यको लागि। त्यही भएर मेरो रिक्वेस्ट सबैजनाले पानी गर्नु होला, हेबिट बसाउनु होला। सक्नुहुन्छ वेट लस गर्नु छ अलिकति भने लेमन मिसाउनु होला। अब अलिअलि लाउनुपर्छ सिरम होइन। यति त गर्नु परिहाल्यो अलिअलि स्किन केयर त। म चाहिँ यो बिहान बेलुका लाउँछु। म चाहिँ एकदम डाइटिङमा छु, त्यो भएर अलिक घटिरहेको छु होइन। पहिला हेरेर अहिले देख्नुभएको होला मेरो फेसहरू पुरै नाक मात्रै ठुलो देखिरहेछ। ल है साथीहरू, हाम्रो चाहिँ अब ड्युटी जाने टाइम भइसक्यो है। पानी अझै परिरहेछ, हिउँ रातभरि परेर सेतै छ। यहाँ हेर्नु होला है, यति सेतो छ हिउँ परेर। आज चाहिँ डे फाइभमा आज चाहिँ के के हुन्छ भन्दा नि अब हाम्रो चाहिँ एकदमै लामो ड्युटी हुन्छ डे 5 आज शुक्रबार। शुक्रबारको दिन चाहिँ धेरै लङ, हाम्रो लगभग 12-13 घन्टा ड्युटी हुन्छ। अनि खाना आज यस्तो नमिठो हुन्छ, आज हेरौँ कस्तो आउँछ, देखाउँछु म तपाईँहरूलाई भरे। एकदमै खतम हुन्छ क्या शुक्रबार धेरै ड्युटी आजै पर्छ, आजै चाहिँ नराम्रो खाना आउँछ क्या, त्यो भएर एकदम गिरी लाग्छ। त्यो भएर स्याउहरू होइन, कोलाहरू, अन्डाहरू बोकेर गइन्छ। त्यस अब अहिले गएर त अन्डाहरू खाइन्छ, भरेको लागि पनि यसो ब्याकअपमा हुन त हुन्छ, ब्रेडहरू हुन्छ कम्पनीमा खाँदाखेरि ब्रेड मासु त हुन्छ, तर त्यो कति खानु वाक्कै लागिसक्यो। अनि आज चाहिँ खाना त्यस्तो राम्रो चाहिँ आउँदैन क्या शुक्रबार चाहिँ। आज हेरौँ कस्तो आउँछ, ड्युटी एकदमै लामो हुन्छ आज शुक्रबार, भरे राति आइन्छ लगभग 7 बज्छ सायद। हिजो अलिकति छिटो भयो, हिजो 11 घन्टा जस्तो ड्युटी भएको थियो। ल साथीहरू अब उता पुगेर भेटौँला है त। हाम्रो यहाँ गाडी निस्किँदैछ, हाम्रो टोलीहरू सुतिरहेछ, कसै अझै आएको छैन। ओके ल हामी चाहिँ आइसकेको छौँ कम्पनी। तातो छ भित्र चाहिँ, जे होस्। हाम्रो टोलीहरू आएर अब लुगा सुगा चोरचार पारेर ए अघि बाहिर चाहिँ लुगा पनि ल्याइसकेको छ, लुगा लाग्नु थालिसक्यो,
यो
माल खोलिराख्नुपर्छ है। आज के हो कुखुरा मगाए जस्तो लाग्यो दाइले, अहिले सिजनाले दुइटा छ भन्दै थियो, चाहिन्छ भन्दै थियो। अनि हजुर ए Dobar dan, dobro jutro. Kako si? O Ivana, Ivana, kaj bilo?
Kaj tebi bilo?
Jej, Valentina.
Daj Valentina.
Ajde, Valentina ime, Dobro jutro, kako si?
Dobro jutro. Kak dobro, kako si ti?
Ne dobro.
Ajde, bok. Ja nije onda se samo ja bunim.
Ti poto. Ciao, ciao. O mami. Kuti त के हो, फायर छ। यसरी लुगा छान्नुपर्छ है मार्केटमा, स्मलै लाउनुपर्छ यार।
तल तल खसिसक्यो।
यस्तो हुन्छ हाम्रो चाहिँ यहाँनिर। रेडी भयो है त अब आजको दिन पनि ड्युटी।
बेलुका त खास त भ्याएर खायो भने पिज्जा हुन्छ नि त।
अब हुन्छ हाम्रो 6 बजीदेखि ड्युटी स्टार्ट, रातिको 6 बजे 7 बजेसम्म। जाउँ अब ब्रेकफास्ट लिउँ। युत्रो बस, मैले त्यहीँ आउँदाखेरि dobro jutro बस भन्दा नसुन्ने र नि यहाँ आएर चाहिँ युत्रो
तपाईँले यो दिइराख्नु भएको।
होइन, यहीँनिर बुढो उँधोबाट आयो क्या। बुढोले नि हँसाउँछ यार, मजाक गर्छ यार बुढो पनि
यस्तै
होइन। बस्नु न। हेर्नु है साथीहरू, हाम्रो ब्रेकफास्ट यही हो। तर आज त ए अस्ति लिएर पो होला त होइन, हेत्तेरिका झुक्काइहाल्यो झन्। मिठो छ है आज चाहिँ भनेर भनेको त। ओहो यो खालको अन्डा खायो बस्यो। यता चिया छ, चिया चाय, ए चाय इन्डियनले पनि चाय नै भन्छ होइन, यहाँ पनि चाय भन्छ है चियालाई चाहिँ।
कावा।
कावा त हो कफी।
यहाँ ज्यादा फेभरेट खानेकुरा
हजुर ए
सेफ बनाएको।
यता चाय, उता कावा कफी, यता अन्डा, यतै टोलीहरू खाएर रेडी भइसकेको छ।
चाय चाय त इन्डियनले भन्छ।
हाम्रो चाहिँ खाना खाने टाइम भइसकेको छ, यहाँनिर हेर्नु होला। आज शुक्रबार धेरै काम, त्यही माथि सबैभन्दा नमिठो खाना।
होइन।
यो खालको साबुनको डल्ला चाहिँ नलिएदिए हुन्थ्यो।
यसरी हान्नु अनि यहाँ माखा पनि राख्नु त यो चिया
साबुनको डल्ला हेर्नु है
त्यही भएर भात लिएर आउनुपर्छ यसरी।
यो चाहिँ
यसरी
यो
हट यस्तो हुन्छ अनि खाना।
सबै
यति हालेर खाऊ नि त। लु
आजै धेरै काम, आज यस्तो हुन्छ हाम्रो खाना। साबुनको सेम हो यो त, लुगा धुँदा पनि हुन्छ, भित्र यस्तो हुन्छ हेर्नु यो चिज।
खाऊ के खाऊ।
के गर्नु, खानै पऱ्यो। तितो तितो हुन्छ क्या, त्यो भएर अलिक स्वाद हुँदैन।
भित्र चिज हुन्छ होला नि।
खै चिज हो कि के हो के हो के हो, केही चिन्नै गाह्रो।
चिज हो कि के हो?
फेरि ऊ यसरी तरकारी घरबाट भात लिएर आउनुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो डे 5, आज शुक्रबारको लास्ट काम, हाम्रो यो हप्ताको लास्ट काम चाहिँ आज शुक्रबार हो। शुक्रबार धेरै लामो ड्युटी हुन्छ हाम्रो चाहिँ। रात त परिसक्यो, हेर्नु होला टाइम, जहिले म टाइम देखाउँछु। ए 6:05 भइसक्यो, ठ्याक्कै 12 घन्टा कटिसक्यो हाम्रो ड्युटी। अब भनेको 2 दिन छुट्टी, भोलि शनिबार आइतबार छुट्टी हो। अब स्याउ खानै जानुपर्छ। हाम्रो चाहिँ यहाँ हामीसँगै काम गर्ने सुटीहरूलाई भाले मगाएको थियौँ, भाले ल्याइदिएको छ। अब भाले लगेर काटेर खानुपर्छ। हामी चाहिँ लोकल कुखुराहरू खानु पऱ्यो भने सोधेको छैन, त्यो लोकल कुखुरा खानु पऱ्यो भने यहाँको हामीसँग काम गर्ने सुटीहरूलाई मगाउँछौँ, ल्याइदिइहाल्छ। 3 किलो 4 किलो जति भयो भने 10 युरो हो, 1 केजी भयो भने 10 युरो, कोही कोही बेला 4-5 केजी पनि हुन्छ, कोही बेला 2 केजीको पर्छ। त्यस्तै हो लकमा भाग्यमा। यहाँ भाले लगाउनुपर्छ। अब म हाल्छ छैन
कुन मैले
ए अनि ए पख यहाँ भाल्छु छ नि हौ। हाम्रो यहाँ भाले छ, भाले त ठुलै छ कि हौ,
एउटै भाले यत्रो के लानु?
ठुलो रहेछ है योपालि त, 3 केजी जति छ। त्यति राख, अरू भाले आउँदाखेरि चाँडो हुन्छ। उमा राख्नु के हुनु हो, राख्नु, केटाले मगाइ नै हाल्छ।
यो सबै।
यो त उमा हालिदिनु पर्छ है, म हालिदिन्छु पकाइ। हाम्रो भाले पसिसकेको छ,